हामी पढ्छौँ। यो अर्पणको सेवामा चाहिँ आमा बाबाले प्रभुलाई पाएको हुनुपर्छ, बप्तिस्मा दिएको हुनुपर्छ। अनि छोराछोरी ठुलो भएको छ भने पनि बप्तिस्मा दिएको छैन भने चाहिँ गर्नुपर्छ। हामीले आश्रममा गर्दाखेरि एकदम ठुल्ठुलो छोराको पनि गरेको छ। अर्पण गर्नुपर्छ। जसले अर्पण गर्नुभएको छैन, कतिजना अर्पण गर्नुभएको छैन, अर्पण नगर्नु भएकोले के भनेको, यो मेरो छोरा हो, यो प्रभुको होइन भनेको। एउटा पद पढ्यो, याकुबले के भन्छ? याकुबले 33, याकुब 33, उत्पत्ति 33 अध्याय अलिक बुझ्नुहोस् यस पदहरू राम्रो पढिदिनु है नेपालीमा। 33को 5 पद।
तब तिनले आफ्ना आँखा उठाएर ती स्त्रीहरू र ती छोराछोरीहरूलाई देखे, अनि तिनले भने, तिमीसित भएका यिनीहरू को हुन्? अनि उनले भने, यिनीहरू परमेश्वरले अनुग्रह गरी तपाईँको दासलाई दिनुभएका छोराछोरीहरू हुन्।
याकुब चाहिँ कान्छा भाइ थियो, एसाव जेठा थियो। अनि याकुब चाहिँ मामा घरबाट भाग्दै थियो वचनमा। त्यो बाटोमा भेट भयो। याकुबको 12जना छोरा थियो। त्यहाँदेखि एसावले सोध्छ, यो दुईवटा छोरीहरू यो को हो? परमेश्वरले आफ्नो दासलाई अनुग्रह गरेर दिएको छोराछोरी हुन् भन्छ। तपाईँले कसरी पाउनुभयो? तपाईँले कसरी पाउनुभयो? तपाईँले डेलिभरी हुँदाखेरि प्रार्थना गर्नु लगाउनु भएन? प्रार्थना गर्नु लगाउनु भयो। हामीले प्रार्थना गऱ्यौँ, डेलिभरी भएको हुँदैछ, प्रभु सहायता गर्नुहोस्, सहायता प्रभुले गरे। प्रभुले दिएको, प्रभुले दिएको भनेर प्रभुलाई सुम्पिनुपर्छ। को कोले सुम्पेको छैन? को कोले प्रभुलाई सुम्पेको छैन? नढाँटी भन्नुहोस्, नलजाएको यता आउनुहोस्। आएर तपाईँले पछि यो नम्बर देखेर पछि तपाईँले के गर्नुहोस्, अर्पण गर्नुहोस्। प्रभु तपाईँसँग बोलेको हुनु। तपाईँको छोराले बक्समा दिएको छ भने ठिकै छ, पर्दैन। परमेश्वरले अनुग्रह गरेर दिएको जे पनि पाउँछ परमेश्वरबाट हामीले पाउँछ। प्रभु वचन के भनेको छ? 113 भजन सङ्ग्रह 9 पद।
उहाँले बाँझी स्त्रीलाई घर गर्ने र छोराछोरीहरूकी हर्षित आमा तुल्याउनुहुन्छ। तिमीहरूले याहको स्तुति गर।
अब्राहमले बाइबलमा अब्राहम विश्वासको पिता हो। अब्राहमले छोराको लागि एउटा छोरा पनि दिएको थियो परमेश्वरले। 25 वर्ष धैर्य धरे। पछि 25 वर्ष बादमा छोरा भयो। संसारमा के हुन्छ, छोरी छोरी भयो, अब म छोराको लागि बिहा गर्छु भन्छ। छोराको लागि बिहा गरेन, प्रभुले दिन्छ। अहिले संसारमा पनि अहिले पनि प्रभुको मण्डलीमा यस्तो घटना घटेको छ। पूर्वमा धरानमा एउटा प्रभुको दास थियो पृथ्वी राई, ऊ अहिले युकेमा गएको थियो, युकेमा गयो, प्रभुमा गयो। उसको 26 वर्ष भएको थियो, सन्तान भएको थिएन। पछि 26 वर्ष बाद प्रभुले दुईवटा छोरा दियो, दुईवटा छोरा दियो, दिन्छ प्रभुले, धैर्य धर्नुपर्छ। यसै पछि नेपालमा पनि एउटा भाइ पलमान पुन थियो, ऊ प्रभुमा गए। पलमा पुन थियो, उसको छोरा के पनि सन्तान भएको थिएन, सन्तानै भएको थिएन। यदि उसले चाहिँ जानलाई कालिम्पोङमा ल्याएर राख्यो सङ्गतिको लागि, राख्दाखेरि परमपुनको जानलाई राख्यो, 11 महिना बस्यो। 11 महिना बसेपछि उसलाई प्रार्थना गरेर प्रभुको दास एल्डरहरूले पठायो। भरे सन्तान भए। उहाँ गएपछि 5जना छोरा एउटा छोरी भयो, 5जना छोरा एउटा छोरी भयो, छोरीको पवित्र बिहा पनि भयो। 5जना छोरा एउटा छोरी भयो। त्यो चाहिँ 16 वर्ष बादमा, 16 वर्ष बादमा प्रभु दिन्छ प्रभुले। तपाईँ नअत्तालिनुहोस्, अर्को बिहा गर्छ नसोच्नुहोस्, दिन्छ प्रभुले। धैर्य धर्नुहोस्, विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले दिन्छ, सन्तान दिन्छ। हामी पढौँ त्यो पद। अच्छा, बाइबल पढोस्, नेपालीबाट नेपाली गाउँ।
बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक।